दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्ततः रवि लामिछानेको बयान चारवटै जिल्लामा सकिएको छ। रवि लामिछानेलाई आज पर्साबाट पोखरा पठाइएको छ। अब जानेछ अदालतमा मुद्दा, उनी धरोटीमा छुट्ने सम्भावना बलियो छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। आजसम्मको अनुसन्धानमा के के फेला परे, के के बताए रविले, पुरै जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। मोटरसाइकल दुर्घटनामा हास्य कलाकार महरा सहित 3 जनाको मृत्यु भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। आकर्षक तलबमा वैदेशिक रोजगारीमा विदेश पठाइदिने भन्दै ठगी गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै रवि लामिछानेको पक्षमा कसले के के भने, बाबुराम भट्टराईदेखि प्रचण्ड, ज्ञानेन्द्र शाहीदेखि शेखर कोइराला समेतले सहानुभूति देखाए। रवि लामिछाने रिहाई हुने सम्भावना कति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसै गरी रवि लामिछाने विरुद्धको अनुसन्धान मानव अधिकारले कसरी हेर्दैछ, यसबारेमा पनि जानकारी दिनेछौँ। रवि लामिछाने आज पोखरा आउने भएपछि लाखौंको सङ्ख्यामा रासपा र रवि पक्षका पक्षधरहरू यतिखेर पोखरामा प्रदर्शनमा उत्रिएका छन्। कुलमान घिसिङलाई हटाउने ओली सरकारले अन्तिम तयारी थालेका छन् भने सरकार ढल्ने संकेत देखिएपछि रविप्रति सकारात्मक हुन थालेका छन् ओली। पूर्व राजा ज्ञानेन्द्र शाहको पनि राजनीतिमा सक्रिय रहने समाचार आएको छ। नेपालले चीनसँग गरेको बीआरआई फ्रेमवर्क पनि सार्वजनिक गरेको छ। के के समेटिएका छन् यसबारेमा पनि जानकारी दिनेछौँ। दुर्गा प्रसाईलाई धरोटीमा छाड्ने अदालतले तयारी थालेको समाचार पनि आएको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ भने जीवी राईलाई पक्राउ गर्न गृहमन्त्री रमेश लेखकले अन्तिम तयारी गरेको समाचार आएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढाल्ने तयारीमा प्रचण्ड रहेका छन्। फेरि नयाँ सत्ता समीकरण फेरबदल हुने भएको छ भने नेपाली काङ्ग्रेसले पनि केपी शर्मा ओलीको आलोचना गर्न सुरु गरेको छ र विभिन्न अन्य समाचार पनि छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालले उत्तरी छिमेकी राष्ट्र चीनसँग हस्ताक्षर गरेको belt and road initiative BRI framework सार्वजनिक भएको छ। गत साता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनसँग गरिएको बीआरआई फ्रेमवर्क अनुदानमा रहेको भनिए पनि सार्वजनिक भएको फ्रेमवर्कमा ग्रान्ट शब्द कतै पनि उल्लेख नभएको पाइएको छ। फ्रेमवर्क सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र चीनका तर्फबाट चीनका नेसनल डेभलपमेन्ट एन्ड विकास रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डलले 17 देखि 20 मङ्सिरसम्म चीन भ्रमण गरेको थियो। बीआरआई सहकार्य फ्रेमवर्कमा गरिएको सम्झौतालाई लिएर नेपाली काङ्ग्रेसका केही नेताले संशय व्यक्त गरिरहेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले ऋणका रूपमा बीआरआई परियोजना लागू हुन नसक्ने भनिरहेका बेला सो फ्रेमवर्क सार्वजनिक भएको हो। सार्वजनिक भएको फ्रेमवर्कमा ग्रान्ट अनुदान भन्ने शब्द कतै पनि परेको छैन। यसको मतलब चीन सरकारले बीआरआई अन्तर्गत रहेर नेपालमा आवश्यकता अनुसार अनुदान, सहुलियतपूर्ण ऋण दिन वा ऋण लगानी गर्न सक्नेछ। चीनले बीआरआई परियोजना लागू गरेका मुलुकमा अनुदान लागू गरेको छैन। हस्ताक्षर भएको भनिएको फ्रेमवर्कको बुँदा नम्बर 4 अन्तर्गतको आर्थिक समन्वय उपशीर्षकमा एड सहायता भन्ने शब्द राखिएको छ। यसमार्फत चिनिया पक्षले बीआरआई मार्फत नेपालको विकासमा प्राविधिक र आर्थिक सहयोग प्रदान गर्ने उल्लेख छ। यसमा दुई देशको आवश्यकता अनुरूप सहयोग गर्ने वित्तीय मोडालिटीहरू तय हुने जनाइएको छ। चिनिया पक्षले बेल्ट एन्ड रोड संयुक्त रूपमा निर्माण गर्ने ढाँचा अन्तर्गत नेपालको विकास प्रयासलाई प्राविधिक र आर्थिक सहयोग प्रदान गर्नेछ भन्ने उल्लेख छ। दुवै पक्षले प्राविधिक सहयोग सुनिश्चित गर्न र सार्वभौम प्रारम्भ गरिएका परियोजनाहरूका लागि दुवै पक्षको आवश्यकता र आवश्यकताहरू अनुरूप सहयोग गर्ने वित्तीय मोडालिटीहरू सुनिश्चित गर्न काम गर्ने उल्लेख छ। दुवै पक्षले प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक सम्भाव्यताको वस्तुनिष्ठ विश्लेषण गर्नेछन् र प्राथमिकतामा परेका आयोजनाहरूका लागि पैसाको मूल्य सुनिश्चित गर्ने भएको छ। दुवै पक्षले अन्तर्राष्ट्रिय बहुपक्षीय वित्तीय विकास संस्था र संयन्त्रलाई कनेक्टिभिटी र विकास प्रबन्धन गर्न थप आर्थिक सहयोग उपलब्ध गराउन आह्वान गरेको उल्लेख छ। त्यस्तै दुवै पक्षले वाणिज्य ब्याङ्कहरू बीचको सहकार्यमा सहयोग गर्ने भनिएको छ। नेपालमा चिनिया ब्याङ्क तथा वित्तीय संस्थाको शाखा स्थापनामा नेपाली पक्षले स्वागत र सहजीकरण गर्नेछ। दुवै पक्षले द्विपक्षीय व्यापार लेनदेन र व्यावहारिक परिस्थिति अनुसार लगानीमा राष्ट्रिय मुद्राको प्रयोगलाई विस्तार गर्न प्रयास गर्नेछन्। चिनिया पक्षले नेपाल सरकारबाट अनुमोदित नेपाली संस्थागत लगानीकर्तालाई चिनिया वित्तीय बजारमा लगानी गर्न स्वागत गर्छ र उनीहरूका लागि व्यावसायिक वातावरण बनाउन सहजीकरण गर्नेछ। परियोजनामा कति लगानी गर्ने उल्लेख नभए पनि परियोजना सञ्चालनका लागि ऋण वा अनुदान दुवै हुन सक्ने सो फ्रेमवर्कले जनाएको छ। 5 बुँदामा समेटिएको फ्रेमवर्कको पहिलो बुँदामा विस्तृत पृष्ठभूमि उल्लेख छ। फ्रेमवर्कको दोस्रो बुँदामा सहकार्यका सिद्धान्तहरू राखिएको छ, जसमा साझा विकासका लागि संयुक्त परामर्श लगायत 3वटा सिद्धान्तहरू उल्लेख छन्। पहिलो सिद्धान्तमा साझा विकासका लागि संयुक्त परामर्श, दोस्रोमा सार्थक प्रभावका लागि व्यावहारिक सहकार्य र तेस्रोमा लगानी वृद्धिका लागि नीतिगत वातावरण तयार पार्ने विषय उल्लेख गरिएको छ। तेस्रो बुँदामा सहकार्यका 4 उद्देश्य समेटिएका छन्। तिनमा पनि प्राथमिकता प्राप्त योजनाहरूको विकासद्वारा व्यापार, पूर्वाधार र कनेक्टिभिटीको क्षेत्रमा सहकार्य गर्ने लगायत रहेको छ। जहाँसम्म विकास परियोजनाको सन्दर्भमा हो, त्यो सन् 2017मा भएको बीआरआई समझदारीको दोस्रो बुँदामा उल्लेखित सहकार्यका क्षेत्रहरू अन्तर्गत रहने उल्लेख गरिएको छ। फ्रेमवर्कको चौथो बुँदामा सहकार्यका प्राथमिकताहरू तोकिएका छन्। यस अन्तर्गत पहिलो प्राथमिकतामा आर्थिक सहायता, दोस्रोमा वित्तीय क्षेत्र सहायता राखिएको छ। तेस्रो प्राथमिकतामा यातायात, कनेक्टिभिटी तथा लजिस्टिक क्षेत्रलाई राखेको छ। केही वर्ष यता चर्चामा रहँदै आएको हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्जाल निर्माण गर्ने विषय पनि यसै बुँदामा उल्लेख गरिएको छ। सहकार्यको चौथो प्राथमिकतामा व्यापार, औद्योगिक क्षमता तथा लगानीको क्षेत्र छुट्याइएको छ। पाँचौं प्राथमिकता भन्सार सञ्चालन सम्बन्धित रहेको छ। शिक्षा, स्वास्थ्य, चिकित्सा क्षेत्रमा पनि सहकार्यका लागि विस्तृत ढाँचा बनाइएको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केपी शर्मा ओली नेतृत्वको हालको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको अङ्कगणित मात्र नभई बीजगणित अल्जेब्राको उपज पनि हो। यसै कारण सबै प्रकारका समीकरणको विकल्पमा यो गठबन्धन तयार भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वयंले पनि अब सत्ताको खेलमा नलाग्ने भनी घोषणा गरेका छन्। उनको चाहनाका आधारमा पनि समीकरण बदलिने सम्भावना कम छ, किनभने नेपाली काङ्ग्रेसले प्रचण्डबाट पाएको धोकाका कारण नै अरुचिबीच ओलीसँगको समीकरण बनाएको थियो। यता सत्तामा पुगिसकेको नेपाली काङ्ग्रेसको तीव्र वार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासित भएका कारणले पनि अन्य समीकरणका सम्भावना तत्कालै बनिहाल्ने स्थिति छैन। नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले भनेका छन्, समीकरण अब बदलिनेवाला छैन, यही समीकरण चुनावसम्म जानेछ। अङ्कगणितमा पनि झन्डै 2/3 नजिक रहेको यो गठबन्धन निर्माणको आधारलाई फरक अल्जेब्रा बन्यो। यो प्रतिष्ठा र प्रतिस्पर्धाका कारण बनेको समीकरण थियो। प्रचण्डले बारम्बार काङ्ग्रेस र नेकपा एमालेलाई सत्ता समीकरणमा गरेको प्रयोग र पाएको धोकाले विकल्प मात्र होइन, रासोपा सभापति रवि लामिछानेको तीव्र प्रयोगको नीतिको विकल्पमा बनेको गठबन्धन हो। सरकार बनाउने बहुमतका लागि अन्य दलसँगको सहकार्य पनि हुन्थ्यो, तर खेलाउने काम धेरै भयो। सदनको एउटा ठूलो दल प्रतिपक्षमा बस्नुपर्छ भन्ने मानक थाहा पाउँदा पाउँदै पनि अस्थिरतामा खेल्न रुचाउनेहरूलाई जवाबका लागि समीकरण बन्यो। एक नेताले भने, यो भत्किए सरकार बन्नेवाला छैन, त्यसैले प्रचण्डले अहिलेदेखि चुनावी भाषण थालिसकेका छन्। मंगलबार चितवनको भाषण त्यसैको एउटा सांकेतिक पृष्ठभूमि थियो। यो गठबन्धन भत्किए सरकारमा राप्रपा जान्न रासोपा काङ्ग्रेसले लिन मान्दैन। एमालेसित रासोपा जाने नैतिक आधार छैन। रविले कास्की अदालत परिसरको भाषण एउटा कारकका रूपमा अहिले एमालेका नेताले लिन थालेका छन्। खास गरी प्रधानमन्त्री ओलीले उनले झापामा भने देश बनाउनु भनेको सहकारी ठगी गर्नु जस्तो होइन भन्दै टिप्पणी गरे। ओलीको यो भनाइले तत्कालै रासोपासँग सहकार्य हुन सक्दैन भन्ने स्पष्ट आधार देखाएको छ। अब अर्को विकल्प मध्यावधि चुनाव हो। प्रचण्ड माधव कुमार नेपाल सहित काङ्ग्रेस तयार हुने अवस्था छैन। यसअघिको सदन विघटनको विरुद्धको आन्दोलनका कारण नैतिक सङ्कट हुनेछ। यसै कारण पनि 2084सम्म जाने विकल्प देखिँदैन। प्रचण्डको अबको राजनीतिक हिसाब किताब भनेको चुनावी रणनीतिमा नै केन्द्रित हुने देखिएको छ। दर्शक महानुभाव, यता भने पछिल्लो 4 महिना सत्ताको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। यस अवधिमा उनले छिमेकी मुलुक भारतलाई आफ्नो पक्षमा बनाउन धेरै मेहनत गरे, तर सफल भएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरी नेपालको औपचारिक भ्रमण गर्न निम्तो दिए। यसअघि परराष्ट्र मन्त्री आरजु राणा देउवा मार्फत आफ्नो सन्देश भारतीय समक्षसम्म पुर्याउन सफल भए। यसबीच गत हप्ता प्रधानमन्त्री ओली 4 दिन अर्को छिमेकी मुलुक चीन भ्रमण गरी स्वदेश फिर्ता भएका छन्। सत्ता सम्हालेको 100 दिनसम्म भारतबाट भ्रमणको निम्तो नपाएपछि उनी चीन भ्रमण गरेको उनको दलका एक नेता तथा परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणमा हुँदा सबैभन्दा बढी चर्चाको विषय बनेको थियो Belt and Road Initiative BRI।
यस क्रममा उनले चीनको औपचारिक भ्रमणमा ऐतिहासिक महत्व राख्ने खालका सम्झौता भएको बताएका थिए। उनको भ्रमणमा नेपाल र चीनबीच बीआरआई सहकार्यको फ्रेमवर्कसहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको थियो। भ्रमणका क्रममा बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको सम्झौता भएको छ, जुन सम्झौताबाट नेपालले अधिकतम लाभ लिन सक्नेछ, प्रधानमन्त्री ओलीले भनेका थिए। हरेक परियोजना अन्तर्गत पछि छुट्टै छलफल र सम्झौता गरौँला। बीआरआई फ्रेमवर्क सम्झौता भएपछि एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक भएको बताएका छन्। यो सम्झौता ऋण भएको उनको दावी छ। यता भने प्रधानमन्त्री ओलीले चीन भ्रमणमा बीआरआईको सम्झौता गरी स्वदेश फिर्ता भएसँगै अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 2 दिने नेपाल भ्रमण सम्पन्न गरेर फर्किए। ओलीलाई कुनै वास्तै गरेनन्। 2 दिने भ्रमणमा नेपाल आइपुगेका लुले काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरे। उनले प्रधानमन्त्री ओलीसँग भेट्ने इच्छा नै राखेनन् र काले तालिका समेत बनाएनन्। तर उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग भने शिष्टाचार भेटवार्ता गरे। यस्तै एमाले उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालसँग पनि भेटवार्ता गरे। अमेरिकी मन्त्री काठमाडौँमा सत्तापक्षी र प्रतिपक्षी दलका शीर्ष नेताहरूसँग छलफल गरिरहँदा प्रधानमन्त्री ओलीले गृह जिल्ला झापामा कार्यकर्तालाई सम्बोधन गरेका थिए। यसले पनि भित्रभित्री बाहिरी शक्तिको चलखेल भएको भन्दै पछिल्लो समयमा केपी शर्मा ओली असन्तुष्ट भएका छन्। सम्बोधनका क्रममा उनले भनेका थिए, हामी देशका लागि केही गर्छौँ, अहिलेको संयुक्त सरकार पनि त्यही प्रयासमा छ, तर भित्रभित्रै भने सरकार परिवर्तनको चलखेल सुरु गरेको छ। अमेरिकाका विदेश मन्त्री लु नेपाल भ्रमण आएर प्रचण्ड र देउबालाई छुट्टा छुट्टै भेटवार्ता गरेपछि सरकार फेरि फेरिने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग न्यु खोज्न थालेका छन्। बीआरआई सम्झौता गरेका विषयमा दोस्रो तहका नेताहरूले ओलीको आलोचना गर्न थालेका छन् र सरकारबाट बाहिरिने सम्मको चेतावनी समेत दिन थालेका छन्। उता प्रचण्डको मनमा भने लड्डु फुटेको छ, किनकि यो सरकार भत्किने बित्तिकै फेरि प्रचण्डको हातमा सत्ता जान्छ। प्रधानमन्त्रीले काङ्ग्रेस र नेकपा एमालेको सरकारले जनताको हितमा काम गरेको दावी गरिरहँदा राजधानीमा अमेरिकी मन्त्रीले बीआरआईमा चासो राख्दै सत्ता परिवर्तनको संकेत दिएर फर्किएका छन्। यसअघि प्रचण्डले नचाहेर पनि आफूहरू सत्तामा जानुपर्ने अवस्था आउन सक्ने बताउँदै आएका थिए। अर्कातर्फ काङ्ग्रेस महामन्त्री गगन थापाले देउबालाई प्रधानमन्त्रीको अफर आएको बताउँदै आएका थिए, जसका कारण हिजो भएको झापाको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै बेला पनि आन्दोलनमा उत्रिन सक्नुपर्ने भन्दै कार्यकर्तालाई सुझाव समेत र तयारी अवस्थामा रहन आग्रह गरेका थिए। यसका कारण पनि ओली सरकार धेरै दिन नटिक्ने संकेतका रूपमा यो बाहिर आएको छ, जसले गर्दा काङ्ग्रेस र एमालेको गठबन्धन फेरि टुट्ने सम्भावना छ र प्रचण्डको कोल्टामा सत्ताको बागडोर अथवा चापी पर्ने सम्भावना बलियो देखिएको छ। यता भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डकै नातिनीको बिहेमा पनि शुभकामना दिएका छन्। यसको अर्थ सरकार परिवर्तनको चलखेल भएको नेकपा एमालेको बुझाइ छ भने पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति चर्को भाषण गरेका पूर्व प्रधानमन्त्री प्रचण्ड रविप्रति भने नरम बनेका छन्। प्रचण्ड यदि प्रधानमन्त्री बने भने रविलाई रिहा गरेर भए पनि उनलाई गृहमन्त्री बनाउने परपञ्च रचेको बुझिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्साबाट काठमाडौँ ल्याएर फेरि पोखरातर्फ लगिएको छ। बुद्ध एयरलाइन्सको जहाजको अन्तिम सिटमा बसेर उनी पोखरा उडेका छन्। रविलाई आज बिहान वीरगञ्जबाट काठमाडौँ ल्याइएको थियो भने केही बेर विमानस्थलमा राखेर उनलाई पोखरा पठाइएको छ। रवि चढेकी विमानमा उनकी पत्नी निकिता पौडेल पनि चढेकी छिन्। उनी पनि पोखरा जान लागेको हुन्, तर रवि र निकिता फरक फरक सिटमा बसेका छन्। रविलाई पोखराबाट बयानका लागि अस्ति वीरगञ्ज लगिएको थियो। हिजो एक दिनमै बयान सकेर आज पोखरा फर्काइएको हो। श्रीमान कास्कीको हिरासतमा रहेदेखि पत्नी निकिता पनि धेरै समय पोखरा नै बस्दै आएकी छिन्। रविलाई लैजाँदै गर्दा पोखरामा उनको समर्थनमा प्रदर्शन भइराखेको छ। काठमाडौँबाट गएका केही स्वतन्त्र अभियन्ताहरूको नेतृत्वमा प्रदर्शन भएको छ। प्रदर्शनपछिको सभामा उनीहरूले रवि लामिछानेलाई निशर्त रिहा गर्नुपर्ने माग समेत गरेका छन्। यतिखेर भने पोखरामा सुरक्षा व्यवस्था कडा पारिएको छ। रवि लामिछानेको बयान चारवटै जिल्लामा सकिएको छ। बुटोल, कास्की, काठमाडौँ, चितवन र पर्सा पाँचवटै जिल्लामा उनको बयान सकिएर आजबाट अब उनको मुद्दा अदालतमा पेश हुनेछ र उनी अब जमानीमा रिहा हुन्छन् अथवा कारागार चलान हुन्छन् या त धरोटीमा रिहा हुन्छन्, यसबारेमा पनि जानकारी।
साथै रवि लामिछाने संलग्न सहकारी ठगी प्रकरणको अनुसन्धान अब सकिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण जस्ता अभियोगमा अनुसन्धान लगभग पूरा भएको हो। तोकिएको 90 दिनभित्र अदालतमा अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने कानुनी प्रावधान अनुसार प्रहरी तीव्र गतिमा प्रतिवेदन तयार पार्न व्यस्त छ। लामिछाने अहिले 54 दिनदेखि प्रहरीको हिरासतमा छन्। यस प्रकरणमा पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको अनुसन्धानले वीरगञ्जको सानो पाइलासम्म बचत तथा ऋण सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन बहुद्देश्य सहकारी, बुटोलको सुप्रिम तथा बचत तथा ऋण सहकारी र नेपालगञ्जको समानता सहकारीसम्मका अनियमितता उजागर गरेको छ। यी सहकारीबाट बचतकर्ताको करोडौं रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको पाइएको छ। प्रहरीले लामिछानेले सहकारीको रकम जथाभावी खर्च गरेको र बचतकर्ताको रकम अनियमिततामा सरिक रहेको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार गरेको छ। अनुसन्धानमा क्रममा लामिछानेले सहकारीहरूलाई ऋण तिर्न चेक काटेको प्रमाण फेला परेका छन्। यसलाई प्रहरीले ठगीमा उनको संलग्नताको बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने तयारी गरेको छ। लामिछानेले भने प्रबन्ध निर्देशकका रूपमा आफूले खाली चेक ड्ररमा राख छाड्ने गरेको र अरू कसैले त्यसमा नाम भरेको हुन सक्ने बताउँदै आएका छन्। तर प्रहरीका अनुसार उनका बचाउका दाबीहरू सबुतले पुष्टि गर्दैनन्। सहकारी ठगी प्रकरणमा लामिछानेका तत्कालीन साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई समेत सहकारी ठगीका लागि जिम्मेवार ठहराएको छ। जोशीलाई 6 असोजमा पक्राउ गरिएको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाट नियन्त्रणमा लिएको थियो। यसअघि संसदीय समिति गठन गरेर यो प्रकरणको छानबिन गरिएको थियो। नेकपा एमाले सांसद सूर्य थापाको नेतृत्वमा बनेको समितिले लामिछानेलाई बचतकर्ताको रकम अपचलमा दोषी ठहर गर्दै प्रतिवेदन बुझाएको हो। प्रतिवेदनले सहकारीको अनियमिततामा लामिछाने र उनका साझेदारहरूको प्रत्यक्ष संलग्नता रहेको औलाएको थियो। प्रहरीका अनुसार लामिछानेमाथि अनुसन्धानको अन्तिम चरणमा सहकारीका अन्य अनियमितताहरू समेत समेटिएको छ। उनीमाथि वीरगञ्ज, पोखरा र काठमाडौँका सहकारीबाट बचतकर्ताको करोडौं रकम हिनामिना गरेको आरोप छ। गोर्खा मिडिया नेटवर्कमा रकम लगानी गर्ने नाममा सहकारीबाट ऋण प्रवाह गराएर रकम जथाभावी खर्च गरिएको भेटिएको हो। प्रहरीले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र उनका साझेदार जीवी राईको नाममा गाडी खरिदका लागि 46-46 लाख रुपियाँ ऋण प्रवाह भएको र यो रकम पनि बचतकर्ताको हित विपरीत प्रयोग भएको अनुसन्धानबाट पत्ता लागेको छ। अनुसन्धान प्रतिवेदनलाई समयमै अदालतमा पेश गर्न प्रहरीलाई दबाब दिएको छ। लामिछानेमाथि लगाइएका आरोपका अतिरिक्त अन्य सहकारीसँग सम्बन्धित थप प्रमाणहरू पनि फेला परेको अवस्थामा अनुसन्धान फाइललाई अदालती प्रक्रियामा थप प्रमाणका रूपमा समेटिने गरी अगाडि बढाइने प्रहरीका एक अधिकारीले जानकारी दिएका छन् र उनको मुद्दा अब 10 दिनभित्रमै सकिनेछ। उनी रिहा हुन्छन् अथवा कारागार चलान हुन्छन्, यसमा पनि अदालतले फैसला गर्ने तयारी रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाईलाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोले दुर्गा प्रसाईमाथि लागेको साइबर अपराध आरोपबारे अनुसन्धान सकेर प्रतिवेदन बुझाएको छ। तर अभियोग पत्र तयार नभएपछि उनलाई थप हिरासतमा राख्न समय मागिएको थियो। जिल्ला अदालतमा उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गर्ने सरकारी वकिलले तयारी थालेको छ। मङ्सिर 4मा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आपराधिक लाभ लिन नहुने कसुरमा बयान लिएको छ। अनुसन्धान अधिकृत र काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता खडिन्द्र राज कटुवालले बयान लिएका हुन्। मंगलबार एक्सटर्सन सम्बन्धी मुद्दाको बयान सकिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले सुरुमा उनलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। अहिले उनी विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले उनी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई उनले नै धम्काउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानले निष्कर्ष निकालेको छ। व्यवसायीहरूलाई धम्काएको आरोपमा पक्राउ परेका प्रसाई निकट हरिचन्द्र फुयालले सो कामका लागि आफूले 5 लाख रुपियाँ लिएको बयान दिएका छन्। उनले भनेका छन्, धम्क्याउने प्रयोजनको लागि मलाई दुर्गा प्रसाईले 5 लाख दिएका हुन्, तर प्रसाईले बयानमा सो कुरा अस्वीकार गरेको अनुसन्धानमा खटिएका अधिकृतले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाएका छन्। चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले गिरिबन्धुको फाइल खोल्न थालेसँगै रातारात सरकार फेरिएको बताए। अध्यक्ष प्रचण्डले अहिलेको सरकारको नेतृत्व गर्ने राजनीतिक दलका सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको आरोप समेत लगाएका छन्। उनले काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले रवि लामिछानेलाई आफ्नो साथमा ल्याउन प्रधानमन्त्रीको अफर गरेको कुरा आफूले देखेको र सुनेको दावी समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको चर्को मूल्य एमाले र काङ्ग्रेस दुवैले चुकाउनु पर्ने चेतावनी समेत उनले दिएका छन्। उनले गिरिबन्धुमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने माग गरे। उनले भ्रष्टाचार गर्नेहरूमाथि कारबाही हुनुपर्ने माग समेत गरेका छन्। मैले दोस्रो चरणमा गिरिबन्धुको सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्न अन्तिम तयारीमा थिएँ, उनले भने र अहिले गिरिबन्धुको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारबाही गर्नु पर्यो, प्रचण्डले माग गर्दै भने। साथै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले जनताका विकासका चाहना कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ आफ्नो पार्टीको ध्यान केन्द्रित भएको बताएका छन्। माओवादी केन्द्रको ध्यान सरकार परिवर्तनतर्फ नभई जनताका विकासका लागि आकांक्षा कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहेको उनको भनाइ छ। हाम्रो ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई परिचालन गर्नेतर्फ नै छ। सरकारका कामको खबरदारी गरिरहन्छौँ। फरक प्रसङ्गमा उनले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हितमा रहेको बताए र चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धाका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्काको विषयमा चासो राख्नु स्वाभाविक भएको बताएका छन्। इन्डो प्यासिफिक स्ट्राटेजी IPS र BRI का सन्दर्भमा अध्यक्ष दाहालले यस्तो टिप्पणी गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको मूल्य दुई दिनमा तोलामा 4100 रुपियाँले बढेको छ। हिजो मंगलबार 2100 रुपियाँले बढेको सुन आज बुधबार 2000 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुनको भाउ प्रति तोला 1,54,200 रुपियाँमा कारोबार भएको छ। मंगलबार छापावाला सुनको भाउ प्रति तोला 1,52,200 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै मंगलबार प्रति तोला 1925 रुपियाँमा कारोबार भएको चाँदी आज सोही भावमा कारोबार भइराखेको छ। नेपालमा अन्तर्राष्ट्रिय बजारको आधारमा सुनचाँदीको मूल्य निर्धारण गर्ने गरिएको छ र बुधबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औसत 2685.39 अमेरिकी डलर र चाँदी प्रति औसत 31.54 अमेरिकी डलरमा कारोबार भइराखेको छ। पछिल्लो समयमा निरन्तर रूपमा ओह्रालो लागेको सुनचाँदीको मूल्य अहिले भने बढ्दो क्रममा छ। एकै दिन करिब 16,900 रुपियाँले घटेको सुनको मूल्य अहिले लगातार उकालो लाग्न थालेको छ। सुन सस्तो भइसके व्यापारीहरू मारमा परेका थिए र व्यापारीहरू मारमा पर्दा खरिद गर्नेहरूको लागि केही सहुलियत मिलेको थियो। काठमाडौँमा सुन नै छैन भन्दै सुन पसलहरू बन्द गर्ने अवस्थामा समेत पुगेका थिए भने पछिल्लो समयमा बढेपछि व्यवसायी उत्साही छन्।